सरकारको संघीय कोष झण्डै 1 खर्ब घाटामा गइसकेको छ। सार्वभौम संसदले पारित गरेको बजेटमै समेटिएका कयौं योजना कार्यान्वयन गर्न अहिले नै सरकारी ढुकुटीमा पैसा अभाव छ। ठूलो प्रशासनिक खर्च थेग्न जनतामाथि करको भार बढाइँदैछ। यसले आर्थिक असमानता मात्रै बढ्दै छैन, बहुसंख्यक मानिसको जीवनस्तर बदलिने रफ्तार नै कम हुन थालेको छ। यस्तो बेला चुनावी प्रतिस्पर्धामा होमिएका राजनैतिक दल भने घोषणापत्र मार्फत वितरणमुखी कार्यक्रमको होडमा उत्रिएका छन्। उनीहरूले वितरणमुखी कार्यक्रमको होडबाजी गर्दा ढुकुटीलाई भने ख्याल गरेको देखिँदैन। त्यसैले दलहरूका घोषणापत्र धेरै हदसम्म भ्रमका पुलिन्दा जस्ता देखिएका छन्।
सबैका दस्तावेज तौलिएर अन्तिममा घोषणापत्र प्रस्तुत गरेको नेकपा एमाले अघिल्लो चुनावमा जस्तै वार्षिक 5 लाख नयाँ रोजगारी सिर्जना गर्ने आश्वासन दोहोऱ्याएको छ। देशका 6.75 लाख घर परिवारमध्ये 4 लाख परिवारलाई खाद्य सुरक्षा प्रदान गर्न रोजगारी र नगद वितरण गर्ने भनेको छ। 2 वर्षभित्र सबै घरमा बिजुली पुर्याउने, वर्षायाममा 50 युनिट र हिउँदमा 30 युनिट बिजुली निशुल्क दिने भनिएको छ। 2 वर्षभित्र सबै परिवारलाई मासिक 10,000 लिटर पानी निशुल्क दिने, 60 लाख असहायलाई भत्ता बाँड्ने, 1 करोड मानिसलाई सहकारीमा जोड्ने र 10 खर्ब पैसा सहकारीमा जम्मा गर्ने भनिएको छ। वार्षिक 25 लाख पर्यटक भित्राउने र हालको करिब 48 खर्बको अर्थतन्त्रलाई 5 वर्षमा 100 खर्ब बनाउने तथा प्रति व्यक्ति आम्दानी 3 लाख पुर्याउने भनिएको छ। सत्तारूढ कांग्रेसले भने अधिकतर दीर्घकालीन नीति र योजना समेटेको छ। 10 देखि 25 वर्षसम्मका लक्ष्यहरू समेटेर ल्याइएको कांग्रेसको घोषणापत्रमा हरेक वर्ष 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने, न्यूनतम वार्षिक 7% आर्थिक वृद्धि गर्ने, 3 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार गर्ने, 65 वर्षमाथिकालाई निशुल्क स्वास्थ्य बिमा र वृद्ध भत्ता दिने, गर्भावस्थादेखि मृत्यु पश्चात पनि अनुदान दिने विषय समावेश छन्। विपन्न परिवारलाई मासिक 50 युनिट निशुल्क विद्युत दिने भनिएको छ। 5 वर्षभित्र विद्युत जडित क्षमता 10,000 मेगावाट पुर्याउने भनिएको छ, जुन असम्भव प्राय देखिन्छ। लामो दूरी र बढी तौललाई अर्थतन्त्रको अभिशाप मानेको कांग्रेसले यातायात पूर्वाधारमा कुनै नयाँ योजना अघि सारेको भने छैन। भएकै योजनाहरूलाई कार्यान्वयनमा भने जोड दिएको छ। आगामी 8 वर्षमा अर्थतन्त्रको 27% राजस्व असुली गर्ने भनिएको छ। यो जनताको पसिनामाथि राज्यको दोहन बढाउने कुरा हो। माओवादीले भने 2 अङ्कको आर्थिक वृद्धि हासिल हुने आधार निर्माण गर्ने भनेको छ, जुन वस्तुनिष्ठ देखिँदैन। 5 वर्षमा आधा गरिबी हटाउनेदेखि 1 वर्षभित्र विपन्न नागरिकलाई राज्य सुरक्षा कार्ड बाँडेर आधारभूत शिक्षा, स्वास्थ्य र अत्यावश्यक वस्तु सुपथ मूल्यमा उपलब्ध गराउने भनिएको छ। 50,000 नयाँ सामूहिक उद्यम सुरु गरेर आधा लगानी राज्यले अनुदानमा दिने, 5 वर्षमा 20 लाख युवालाई छोटो माध्यमबाट रोजगारी वा स्वरोजगार बनाउने र वार्षिक 30 लाख पर्यटक भित्राउने जस्ता अवास्तविक योजनाहरू माओवादीले घोषणापत्रमा समेटेको छ। राप्रपाले पनि 8 वर्षपछि मध्यम आय भएको मुलुक बनाउने, एक परिवार एक रोजगार सुनिश्चित गर्ने, किसानलाई 15 वर्ष अवधिको सहुलियत ऋण दिने जस्ता योजना समेटेको छ। भूमि समस्या सल्टाउने, सुकुम्बासी, मुक्त हलिया, मुक्त कमैया, अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने, कृषिको आधुनिकीकरण गर्ने जस्ता परम्परागत विषय वर्षौंदेखि सबै दलका घोषणापत्रमा समावेश हुँदै आएका छन्। पछिल्लो पटक स्वास्थ्य बिमा र सामाजिक सुरक्षामा पनि बढी जोड दिएको पाइन्छ। आन्तरिक उत्पादन बढाउने र अर्थतन्त्रको सबलीकरण गर्ने एजेन्डा कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा विगतका यिनै दलहरूले जारी गरेका घोषणापत्र र अर्थतन्त्रको वास्तविकतालाई हेर्दा नै प्रष्ट हुन्छ। यही कारण पनि हुन सक्छ नागरिकले दलका घोषणापत्रहरूलाई खासै चासो र महत्त्व दिइरहेको देखिँदैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
नेकपा एमाले 2074 को निर्वाचनपछि झण्डै 2/3 बहुमतको सरकार बनायो। निर्वाचनअघि एमाले माओवादी केन्द्रसँग गठबन्धन गरी मत मागेको थियो। निर्वाचनमा बहुमत आएपछि दुई दल मिले पनि तर न 2/3 बहुमत नजिकको सरकारले जनता सामु गरेको बाचा अनुसार नै काम गर्यो, न त पार्टी नै सग्लो रह्यो। पानी जहाजदेखि रेलका बाचा सबै अलपत्र परे। जनताको जीविका सुधारका बाचा पनि गफमै सीमित बने। स्थानीय तहको निर्वाचनमा यसपालि कांग्रेसभन्दा पछि परेको एमाले अहिले जनतासँग मत माग्नका लागि 20 ग्यारेन्टी अगाडि सारेको छ। उसले आज चुनावी घोषणापत्र मार्फत एक महिनाभित्र नागरिकता नपाउने समस्या समाधान गर्नेदेखि सबैका लागि काम र कमाई सुनिश्चित गर्ने सम्मका बाचा गरेको हो।
नेकपा एमालेको पार्टी कार्यालय ललितपुरको च्यासलमा छ। 1000 जनासम्म अट्ने ठूलो हल त्यहाँ पनि छ।
तर एमाले नवीन प्रयोग भनी काठमाडौँको दरबार मार्ग स्थित 5 तारे होटल होटल याकेन यतिलाई घोषणापत्र सार्वजनिक गर्ने ठाउँका रूपमा रोज्यो, जहाँ अन्य दलले भन्दा केही फरक शैलीबाट एमाले आफ्नो घोषणापत्र सार्वजनिक गर्यो। अध्यक्ष केपी शर्मा ओलीले बायोमेट्रिक प्रविधिबाट हातले स्क्यान गरेर घोषणापत्रको भिडियो सार्वजनिक गरे।
हामीले यसरी डिजिटली फिङ्गरप्रिन्ट स्क्यान गरेर यो गर्दैछौँ। धेरै धेरै धन्यवाद लक्ष्मीपुरलाई।
मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनका लागि हाम्रो पार्टी नेकपा एमाले भर्खरै घोषणापत्र जारी गरेको छ।
20,000 शब्दको 96 पृष्ठ लामो घोषणापत्रमा एमाले अघिल्लो चुनावमा भन्दा केही फरक शैली समेट्न खोजेको छ। आफूले जितेर सरकार बनाउन पाए 5 वर्षमा गर्ने कामलाई 20 ग्यारेन्टीमा राखेको छ र यी ग्यारेन्टी मार्फत एमाले कांग्रेसका केही घोषणालाई काउन्टर दिन खोजेको छ। जस्तो कि कांग्रेसले महिलालाई निशुल्क प्याड दिने भनेकोमा एमाले एक वर्षमा प्याडका लागि हरेक महिलालाई 1500 रुपैयाँ छुट्याएको छ। यसबाहेक अन्य 19वटा ग्यारेन्टी गरेको एमाले आफूलाई जिताए राष्ट्र बैंकले जस्तै भुक्तानी दिने दावी गरेको छ।
यो एउटा पिस अफ पेपर मात्रै होइन। सेन्ट्रल ब्याङ्कले जस्तो ग्यारेन्टी गर्छ नोटमा, त्यस्तै यो हरेक पाना मात्रै होइन, यसको हरेक अक्षर नोट जस्तो हो, जसको ग्यारेन्टी नेकपा एमाले छ, जसको ग्यारेन्टी हामी छौँ। त्यसकारण यी 20वटा ग्यारेन्टी तपाईँले भुक्तानी माग्न सक्नुहुन्छ।
पछिल्लो समय एमाले नागरिकता विधेयकलाई आफ्नो राजनीतिक मुद्दा बनाउन खोजिरहेको देखिन्थ्यो। मंगलबार घोषणापत्र मार्फत सरकार बनेको एक महिनामा सबै नेपालीलाई नागरिकता दिने ग्यारेन्टी गरेको छ। यसबाहेक 5 वर्ष नीति तथा प्राथमिकता बनाएको छ। एमाले सुशासन, विकास, समृद्धि र समानतामा जोड दिएको छ र एमाले नेताहरूले यसलाई पार्टी जितको आधार भनेका छन्।
तत्काल जनतालाई मन छुने खालको, सामाजिक रूपान्तरणको खालको होइन, र तत्काल चाहिँ गर्नुपर्ने कामहरूको बारेमा फोकस गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारमा विशेष चाहिँ चासो दिनुपर्छ सुरक्षाको सवालमा भनेर भनेका थियौँ। र त्यसैले भएको हुनाले अहिले चाहिँ नि अब त्यो के त भन्दाखेरि 5 वर्ष त ग्यारेन्टीका साथ हामी बस्छौँ, बहुमतको सरकार आउँछ, त्यसपछिको चाहिँ नि योजना त फेरि भन्छ नि त।
पहिले हामीले 10 वर्षमा यो गर्छौँ, 20 वर्षमा यो गर्छौँ भनेका थियौँ। अहिले हामीले 5 वर्षमा गर्ने कुराहरू मात्रै राखेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले राज्यले धान्न नसक्ने आश्वासनहरू बाँडिरहेका छैनौँ।
एमाले 5 वर्ष स्थिर सरकारका लागि जनतासँग भोट माग्न अनेक ग्यारेन्टी र आश्वासन दिएको छ, तर घोषणापत्रमा समावेश गरेका विषयको कार्यान्वयन सहज छैन। विगतमा भन्दा यसपटक कामको फेरिस्त कम भए पनि एमाले अघि सारेका कतिपय योजना र कार्यक्रम अहिलेकै अवस्थामा कार्यान्वयन हुन सक्ने देखिँदैन।
पहिला अलि बढी महत्त्वाकांक्षी कुराहरू आए र उहाँहरूले लिड गर्दा, रुल गर्दा त्यो चाहिँ त्यसलाई कार्यान्वयन हुन सकेन भन्ने प्रश्नहरू पनि आइरहेको हुनाले यसपालि अलि बढी डाउन टु अर्थ, अङ्ग्रेजीमा अलि व्यावहारिक योजनाहरू अलि बढी आएको हुन् कि भन्ने एउटा मलाई लागेको। र समग्रमा चाहिँ कार्यान्वयन गर्न चुनौतीपूर्ण नै थुप्रै कार्यक्रमहरू मैले यसमा पनि त्यही अनुभूत गरेँ।
ओलीले 2074 को निर्वाचनपछि झण्डै 2/3 बहुमतको सरकारको नेतृत्व गरे, तर उनले त्यतिखेर जनता सामु गरेका वाचा अनुसार काम गरेनन्। काम गरेर देशलाई समृद्धिको बाटोमा लाने अवसर ओलीले खेर फाले। उनले पार्टीभित्रको विवाद सुल्झाउन नसकेपछि प्रतिनिधि सभा नै विघटन गरिदिए। 40 महिनापछि एमाले सरकारबाट प्रतिपक्षमा पुग्यो। प्रत्यक्षतर्फ 23 सिट मात्र जितेको कांग्रेसले सरकारको नेतृत्व पायो। कांग्रेसले यसपालि ओलीलाई लक्षित गर्दै घोषणापत्रमा प्रतिनिधि सभा विघटन नगर्ने प्रतिबद्धता जनाएको छ। एमाले भने आफ्नो घोषणापत्रमा विघटनलाई बाध्यताको उपज भनेको छ। प्रतिनिधि सभा विघटनमा ऊ आत्मालोचना गर्न समेत तयार भएन। साथै सर्वहारा वर्गको पार्टीको घोषणापत्रका नाममा गरिएको तामझामप्रति कार्यक्रमकै सहभागीले रोष पोखे।
पार्टी त सर्वहाराको हो, लेख्दाखेरि पनि त्यहाँ सर्वहारै भनेर लेखिन्छ, तर यो याकेन यतिमा काम आएर जुन घोषणा बनाइएको छ, यही घोषणा सभा यो बैठक टुँडिखेलमा टेन्ट चाहेर गरेको भए योभन्दा हजारौँ गुणा धेरै मान्छेहरूको उपस्थित हुन्थ्यो। र जुन 20वटा ग्यारेन्टी शब्द ग्यारेन्टी राखेर 20वटा पोइन्टहरू जुन भनिएको छ, मान्छे लाइफ आफ्नै ग्यारेन्टी छैन है। त्यसले गर्दा कुनै पनि घोषणापत्रमा लेखेका बुँदाहरू ग्यारेन्टी हुन सक्दैन।
एमाले चुनावमा मत माग्नका लागि 20 वटा ग्यारेन्टी सहितको घोषणा पत्र त ल्याएको छ, तर उसको घोषणा पत्रलाई मतदाताले कुन रूपमा लिन्छन् र ग्यारेन्टी गरेका विषय कार्यान्वयनका लागि एमाले बहुमत पाउँछ कि पाउँदैन, त्यो चाहिँ मङ्सिर 4 पछि नै थाहा हुनेछ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
चुनाव नजिकिएसँगै दलका घोषणापत्र धमाधम सार्वजनिक भइरहेका छन्। चुनाव लक्षित यस्ता घोषणापत्र कतिको यथार्थपरक र व्यवहारमुखी हुन्छन् भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले विश्लेषक मुमाराम खनाललाई सोधेका छन्।
घोषणापत्र नलेखे पनि, त्यो लेख्दाखेरि जे लेखे पनि किन छुट छ भने त्यो घोषणापत्र हेरेर भोट हाल्ने चाहिँ मतदाता भए पो अनि चाहिँ त्यसको अर्थ हुन्थ्यो, होइन? न त मतदाताले त्यो घोषणापत्र हेरेर हाल्छन्, न चाहिँ दलहरूले चाहिँ त्यो घोषणापत्रको आधारमा हामीलाई मत हाल्छन् भन्ने विश्वास पनि छैन। त्यसमाले घोषणापत्रमा जे लेख्दै पनि हुन्छ, त्यो एउटा राजनीतिक खपतका लागि मिडियामा अलिअलि चर्चा सर्चा हुन्छ, त्यसका लागि मात्रै यो घोषणापत्र बनाइन्छ। र त्यो घोषणापत्रमा भन्दा बढी उम्मेदवारहरूलाई चाहिँ हेरेर, उसको क्षमतालाई हेरेर, उसका कामलाई हेरेर भोट हाल्ने चलन भएको भए त राजनीतिक दलले पनि दलभित्रकै राम्रो मान्छेलाई चाहिँ टिकट दिने प्रचलन आउँथ्यो नि। तर भइदिएको के छ भन्दाखेरि हामीले जे जे गरे पनि हाम्रै पार्टीलाई भोट हाल्ने हो पार्टीको मान्छेले, होइन? बाँकी मान्छेले चाहिँ भोट हाल्दैन हामीलाई। हाम्रा पार्टीका मान्छेहरूलाई चाहिँ हामीले व्हिप लगाएर हुन्छ कि के गरेर हुन्छ, हामीले चाहिँ त्यो सामाजिक रूपमा नै राजनीतिकरण गरेर त्यो उसले चाहिँ हामीलाई भोट हालेकै छ भन्ने एउटा सहज रूपमा चाहिँ राजनीतिक दलहरूले आफ्ना मतदाताहरूप्रति जुन अपमान गर्छन् त्यो चाहिँ वास्तवमा वस्तुस्थिति त्यस्तै छ पनि, किनकि हामीले दल हेरेर भोट हाल्छौँ, होइन? अनि दल हेरेर भोट हाल्ने चाहिँ भएपछि त घोषणापत्र हेरेर भोट हाल्ने 10% मान्छेहरू होला, 15% मान्छेहरू होला, होइन? ती 15%हरूलाई चाहिँ झुटको पुलिन्दा बेच्ने, अरू बाँकीलाई चाहिँ दलीय चाहिँ व्हिप लगाउने, त्यही नै छ अहिले मतदातालाई चाहिँ मूलत आकर्षित गर्ने उपाय ठुला राजनीतिक दलहरूकै कमसेकम। राजनीति कुन दिशा लिने हो भन्ने कुरा राजनीतिक पार्टीले तय गर्ने हो। अनि राजनीतिक पार्टीको त्यो दिशालाई समातेर, त्यसको एउटा सपनालाई समातेर त्यो सपनालाई तादाम्य हुने चाहिँ नीति बनाउने हो। त्यसमा चाहिँ विज्ञहरूको काम हुनसक्छ। हामी कहाँ के छ भने राजनीतिक दलहरूले आफ्ना पार्टीमा भएका पार्टीका विद्वानहरू अथवा पार्टीका बुद्धिजीवीहरू बनाएका छन्, सङ्गठनै बनाएका छन् सबैले, होइन? ती सङ्गठनका बुद्धिजीवीहरूको काम के हुन्छ भने 5 वर्षमा एकचोटि घोषणापत्र लेखिदिने। अनि ती अझ वामपन्थीहरूको त कस्तो हुन्छ भने कर्मचारी, शिक्षक, होइन, बुद्धिजीवी भनेर तिनै हुन्छन्, अनि तिनीहरूलाई ल्याएर अनि घोषणापत्र लेखाउने भन्नाले त्यो राजनीतिक नेताको जुन चाहिँ सोच हो, होइन, त्यो सोचै नभएको हुनाले उनीहरूले घोषणापत्र जसलाई लेखाए पनि हुने, नलेखे पनि हुने, लेखे पनि चाहिँ त्यही पुरानोको पुनरावृत्ति हुने, त्यही कपी पेस्ट हुने र त्यसमा केही जार्गनहरू थपिदिने,